मात्रै होइन कि तपाईँलाई त कतिले ठग्यो, ठगोयो, पैसा मात्रै असुल्यो अथवा तपाईँको मन्त्र सन्त्र केही छैन भनेर कति धेरैले आरोप पनि लगाइरहेको छ कि।
अब यस्तो छ,
मोहनीको महाराजासँग केही छैन, मन्त्र सन्त्र छैन, त्यति गफ मात्रै लगाइरहेछ, गफै भरमा खाइरहेछन्, गफै भरमा टिकटकमा भाइरल भइरहेछ, गफै भरमा मिडियामा गरिरहेछ भनेर भनिरहेछ। पैसा धेरै असुल्यो भन्ने कुरा पनि आएको छ नि।
अब यस्तो छ, पैसा त तपाईँको मैले भन्दै गर्दाखेरि यहाँ चाहिँ 3-4 करोडको गाडी चढायो भने काठमाडौँ 2-3 घर हुने, अनि उहाँहरूसँग चाहिँ मैले के पूजा खर्च नलिनु।
अब तपाईँ जस्तै मोहनीको महाराजा भनेर तपाईँको अहिले बजारमा छ्यापछ्याप्ती छन् होइन, तर तपाईँकोमा र उहाँकोमा चाहिँ के फरक छ? तपाईँले गर्ने विधि चाहिँ के हो, उहाँले गर्ने विधि चाहिँ के हो? मोहनीको महाराजाले खुल्काउन केही पनि सकेन, मोहनी लगाएर तपाईँको काम भएन भनेर भनिरहेको छन्। तपाईँहरूकै झाँक्रीकै मान्छेहरूले हो, मैले त्यो तपाईँको फोटो पनि हेरेको थिएँ। तपाईँको पत्रकार र झाँक्री मिलेर चाहिँ तपाईँको भिडियो बनाइरहेका छन्, पत्रकार र झाँक्री मिलेर चाहिँ यो सबै कुरा नाटक गरिरहेका छन् भनेर पनि भनेको छ नि। नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, मोहनीको महाराजा म एकजना मात्रै हो भनेर दाबी गर्नुहुन्छ उहाँले, 24 घन्टामा तानेर ल्याउँछु भनेर पनि दाबी गर्नुहुन्छ, तर मैले देखिरहेको छैन भनेर कति धेरैजनाले चाहिँ कमेन्ट गरिरहेका हुन्छन्। कति धेरैजनाले चाहिँ मोहनीको महाराजा भन्छन्, के हो के हो, आसनमा बसेको छ पैसा मात्रै असुलिएको छ भन्ने कुराहरू गरेको छ कतिजनाले। कतिजनाले होइन यो केही मन्त्रै छैन भन्ने कुरा गरेको छ। ल आउनुहोस्, आज फेरि मोहनीको महाराजासँग कुराकानी गर्नको लागि मैले मोहनीको महाराजालाई लिएर आइसकेको छु, उहाँकै अफिसमा छु, आउनुहोस् कुराकानी गरौँ। नमस्ते, स्वागत छ हजुर।
जय शम्भु, जय भोलेनाथ। मोहनीको महाराजा विनोद कार्की।
तपाईँले मोहनीको महाराजा विनोद कार्की भनिराख्दाखेरि तर मान्छेहरूको मन मस्तिष्कमा मोहनीको महाराजा विनोद कार्की तपाईँले भनिराख्नुहुन्छ, सबैजनाले जहिले पनि त्यही सुनिरहेको हुन्छ, तर कति धेरैले भनेका छन् मोहनीको महाराजाले खुल्काउन केही पनि सकेन, मोहनी लगाएर तपाईँको काम भएन भनेर भनिरहेका छन् क्या।
अब यस्तो छैन, आजको दिनसम्म चाहिँ कोही काम भएन भनेर आएको छैन। हाम्रो आश्रममा यत्रो दिनमा यति धेरै भक्तजनहरू आइराख्दा पनि आइराख्नु भएको छ र आजको दिनसम्म भएन भनेर आउनु भएको छैन। किनभने मैले पहिल्यैदेखि भनेको छु, मैले ठोक्का गरेर गर्छु, जे कुरो पनि हुन्छ हुन्छ, हुँदैन हुँदैन। मैले आज पनि लगभग 30-35 जनालाई चाहिँ मैले हुँदैन भने पठाएँ भने त्यो भएको कारणले गर्दाखेरि मैले हुने नहुने जोखाना हेरेर भन्छु। र आजसम्म गर्दै आएको टुना मोहनीको काम मैले अरू कुरा चाहिँ म भन्न सक्दिनँ, काम्ने छोप्ने बोलाएर हिँड्ने धतुरा विश्व पार्न सक्दिनँ होला सायद, तर मोहनीको मैले अहिले पनि तपाईँको यो यस्तै क्यामेराको अगाडि मैले भन्दै गर्दा मोहनीको काम कुन कागजमा ल्याप्चे हानेर कुन कागजमा के गर्नुपर्छ म ठोक्का गरेर कुनै पनि नेपालमा कुनै पनि धामी झाँक्रीले
भनेपछि कागज गरेर तपाईँले गर्नुहुन्छ।
हजुर कुनै पनि काज गरेर मैले कुनै पनि धामी झाँक्रीले गर्न नसक्ने टुना मोहनीको काम मैले गर्छु। त्यत्तिकै मोहनीको महाराजा भनेर राखेको कुरा होइन नि।
अब तपाईँ जस्तै मोहनीको महाराजा भनेर तपाईँको अहिले बजारमा छ्यापछ्याप्ती छन् होइन, तर तपाईँकोमा र उहाँकोमा चाहिँ के फरक छ? तपाईँले गर्ने विधि चाहिँ के हो, उहाँले गर्ने विधि चाहिँ के हो?
अब यस्तो छ क्या, मेरै नामहरू चोरेर धेरैले राखेका छन्, मेरै नामबाट धेरैले गरेर राखेका छन्, मबाट गर्ने विधि विधानहरू चोरेर उनीहरूले खाएका छन्। हो, खाउन् उनीहरूको यो आफ्नो ठाउँमा छ। र मैले गर्ने विधि विधान तान्त्रिक विधिबाट गर्छु। तान्त्रिक विधि विधानमा गर्दै जाँदाखेरि जति पनि मैले गरेको आजसम्म होला मान्छेबाट दुई चारवटा काम नहुने छुट्टै होला, तर म कहाँ मैले भन्दै आएको छु 100मा 75% काम ठोक्का गरेर अहिले पनि भन्छु। किनभने कसैसँग नडराइकन भन्छु, छाती फुलाएर भन्न सक्ने मेरो क्षमता छ। किनभने मैले गर्दै आएको छु, मलाई यत्रो भक्तजनहरूको विश्वास छ। होला दुई चारवटा काम नहुनुमा त्यो छुट्टै छ, तर 75% काम चाहिँ म ठोक्का ठोकेर भन्छु।
पैसा धेरै असुल्यो भन्ने कुरा पनि आएको छ नि।
अब यस्तो छ, पैसा त तपाईँको मैले भन्दै गर्दाखेरि यहाँ चाहिँ 3-4 करोडको गाडी चढायो भने काठमाडौँ 2-3 घर हुने, अनि उहाँहरूसँग चाहिँ मैले के पूजा खर्च नलिनु, हाम्रो निष्ठा पार्नु पर्ला नि, कि पर्दैन कि भोगे बस्ने हो र? हो, त्यो भएको कारणले मैले पूजा खर्च चाहिँ लिन्छु नै।
अब अर्को कुरा, मोहनीको महाराजाले धेरै गफ लगायो भनेर पनि भनेका छन् क्या।
तर अब यस्तो छ, गफ भनेको अहिलेसम्म त्यस्तो गफ भनेको कसैले लगाएको छैन। मैले काम गरेर देखाउने, गफै लगाउनु भए त मेरो भक्तजनहरूले कति फोन गर्छन् त, मेरो काम भयो, मेरो यस्तो भयो, मैले यस्तो गर्छु भनेर मैले कति फोन गर्छ। कुनै मैले अहिलेसम्म कुनै रेकर्ड भोइस रेकर्ड कुनै पनि हालेको छ भने देखाउनुहोस्, त्यसलाई भन्छ गफ।
मैले कसैलाई फोन गर्न लाएर कसैले भयो भनेर भन्ने कुराहरू गर्न लागेको छैन, म त्यसलाई चाहिँ गफ भनेर भन्दिनँ।
जस्तै तपाईँको भक्तजनहरू धेरैजनाले हाम्रोमा कमेन्ट गरिरहेको छन्। कमेन्ट चाहिँ के भनेर आएको छ भने मोहनीको महाराजासँग केही छैन, मन्त्र सन्त्र छैन, त्यति गफ मात्रै लगाइरहेछ, गफै भरमा खाइरहेछन्, गफै भरमा टिकटकमा भाइरल भइरहेछ, गफै भरमा मिडियामा गरिरहेछ भनेर भनिरहेछ।
अब यस्तो छ, गफकै भरमा भए त यत्रो भक्तजनहरू त हुँदैनन् होला। विश्वास नभइकन एउटा अरूले जसो ए फुर्ती लाएर हामीले बोल्दैनौँ पनि। र जुन कुराहरू जुन हामीले बोल्न पर्ने बाध्यता के छ भने हाम्रो यहाँ आउने भक्तजनहरूलाई हामीले नदेखाउँ। कोही लुकेर आएका हुन्छन्, कोही छेकेर आएका हुन्छन्, आमा बुवा दाजुभाइ दिदीबहिनी लुकेर आएका कुराहरूलाई चाहिँ हामीले चाहिँ नदेखाइकन अब यो भन्ने कारण चाहिँ के छ भने उहाँहरूलाई देखायो भने चाहिँ गफला हुँदैन होइन, नदेखाइकन म आफू मात्र बोलेर गर्दाखेरि चाहिँ गफला हुन्छ भने ठिकै छ। किनकि मैले अहिलेसम्म गर्दै आएको कुराहरूमा चाहिँ मैले टुना मोहनीको काम चाहिँ गफ होइन, काम गरेर देखाउँछु। यहाँ रुँदै आएका मान्छेलाई हँसाएर पठाएको छु मैले। जति पनि मेरो भक्तजनहरू दुनियाँ ठाउँ धेरै ठाउँ गएर चाहिँ उहाँहरू आउनुहुन्छ भने रोएर आउनु भएकाहरूलाई धेरैलाई मैले हँसाएर पठाएको छु। त्यो भएको कारणले मैले गफ गरेको छैन, काम गरेर देखाएको छु, कसैलाई गफ गरेको छैन।
अब भनेपछि तपाईँले गफ गर्नु भएको छैन, काम गरेर। अर्को कुरा के भएको छ, अर्को कुरा के गरेको थियो भने नि तपाईँहरूकै झाँक्रीकै मान्छेहरूले हो, मैले त्यो तपाईँको फोटो पनि हेरेको थिएँ, तपाईँको पत्रकार र झाँक्री मिलेर चाहिँ तपाईँको भिडियो बनाइरहेका छन्, पत्रकार र झाँक्री मिलेर चाहिँ यो सबै कुरा नाटक गरिरहेको छ भनेर पनि भनेको छ नि।
अब यस्तो छ, पत्रकार तपाईँ मिल्नु भएको र तपाईँ मिल्नु भएको छ?
त्यही भएर मैले तपाईँलाई भन्दैछु।
हो, पत्रकार छ कुनै पनि एउटा राज्यको एउटा चौथो अङ्ग हो। कुनै पनि झाँक्री माता मिलेर गरिँदैन भने जो आफू मिलेर गरिन्छ भने अरूलाई पनि त्यही देख्ने हो। अब
त्यो मान्छे बस्ने फेरि तपाईँको गोकर्ण साइडतिर रहेछ, मैले सबै हिस्ट्री हेरेको थिएँ होइन। गोकर्ण साइडतिर पत्रकार र झाँक्री मिलेर चाहिँ यस्तो गर्यो, ऊ आफै झाँक्री छ फेरि। मैले त्यो मान्छेको स्क्रिनसट गरिरहेको छु, त्यो मान्छेलाई मैले कल पनि गर्छु भनेर सोचिरहेको छु होइन। त्यो मान्छेलाई मैले एकचोटि कल गरेर मजाले सबै कुराहरू हेर्छु, त्यसको आश्रममा पनि जान्छु म, अनि हामी दुईजना मिलेको रहेछ छ कि छैन भन्ने कुराहरू तपाईँलाई नि मलाई त्यो म्यासेज देखिसकेपछि चाहिँ यो रङ छ नि, यो रङ एकदमै ठाडो भएको थियो नि, तपाईँको स्क्रिनसट गरेर मैले राखेको छु। तपाईँले मोहनीको महाराजा विनोद गुरुसँग मिलेर चाहिँ यसरी भिडियो बनायो भनेर भनिरहनु भएको छ, कहाँनिर मिलेको रहेछ, के गरेर रहेछ, तपाईँले देख्नु भएको थियो देख्नु भएको थिएन, यो सब तपाईँले अहिले पनि यो भिडियो हेरिरहनु भयो होला। यदि तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँकोमा म आउँदैछु, कसरी आउँदैछु त्यो तपाईँ आफै त्यतिखेर म आएपछि थाहा पाउनुहुन्छ कि म को हो के हो भन्ने कुराहरू तपाईँले त्यतिखेर थाहा पाउनुहुन्छ। अहिले तपाईँले कमेन्ट मात्रै गरेर भन्नुहोस्। अब तपाईँकै के अरे तपाईँहरूकै झाँक्री हो होइन, त्यसरी कमेन्ट गरिराख्दाखेरि पत्रकार र के भन्छ अरे झाँक्री मिलाएको छ भनेर भनिराख्दाखेरि तपाईँलाई मजा लाग्छ?
अब यस्तो छ, मेरो झाँक्री होइन, मेरो झाँक्री त होइन होला होइन। अब हाम्रा नि अब धेरै जस्तै अब के हुन्छ नि, हामीका धेरै भक्तजनहरू आइरहेका हुन्छन्। अब उहाँहरूको चाहिँ झिङ्गा धबार बस्नुपर्ने कुरा छ। हामी भ्याइ नभ्याइ बेलुका बिहान 7 बजीदेखि राति 2 बजे 3 बजीसम्म कहिले रातैभरि काम गरिरहेछौँ भने अब यहाँ गरेका भक्तजनहरू आएको उहाँहरूलाई अलिकति रिस डाह पनि यो त अवश्य हुन्छ, किनभने रिस डाह त भइरह होला। उनीहरू चाहिँ झिङ्गा धबाएर बस्छन्, हाम्रोमा यहाँ काम गर्न भ्याइ नभ्याइ छ, यत्रो 8-9 जना स्टाफहरूले काम गर्न नसकिरहेछ भने त्यो भएको कारणले एउटा चाहिँ यसलाई के भनौँ कसो भन्ने कुराहरू एउटा झाँक्री त्यो सत्यकै झाँक्री नै हो भने, किनभने एउटै लाइनमा एउटै यो उसमा माटोमा बसेर चाहिँ एउटा चाहिँ एउटै चाहिँ बाउआमाको जसरी चाहिँ एउटा भगवान्ले दिएका कुराहरूमा चाहिँ उसले जुन ज्ञानगुठी पाएको हो भने, सत्यको झाँक्री हो भने कुनै पनि झाँक्रीको विरोध गर्दैन।
मैले हिस्ट्री निकालिसकेको छु, गोकर्णमा बस्दो रहेछ होइन, त्यो मान्छेको हाम्रो प्रकाश भुजेल गुरुसँग नि भेटभाट भएर रहेछ। मैले हरेक कुराहरू निकालेको छु, हिस्ट्री निकालेको छु भनिसकेपछि सकिहाल्यो नि। अब मैले केही समय पछाडि म आफै त्यहाँ तपाईँको आसनमा आउँदैछु भनिसकेपछि तपाईँ आफै विचार गर्नु होला। मलाई चाहिँ त्यो यो फाल्टु कमेन्ट गरेको मन पर्दैन, न तपाईँसँग मैले लिनु केही छ न उहाँसँग लिनु केही छ, म कोहीसँग लिनु दिनु केही पनि छैन। तर मलाई नराम्रो भन्ने मान्छेलाई चाहिँ फेरि म कस्तो गर्छु के गर्छु भन्ने कुराहरू त्यतिखेर आएपछि थाहा पाउँछु, थाहा पाउनुहुन्छ तपाईँले। अर्को कुरा जस्तै मैले उहाँसँग कुनै पनि कुरामा मिलेको छैन, मैले सिधै आएर पर्सनल यसरी सोध्ने हो जहिले पनि होइन। तपाईँलाई मैले कुनै कुराहरू मिलेर गरौँ भनेर भनेको छु मैले।
होइन, अहिलेसम्म के हो भने पत्रकार र झाँक्री मिल्ने कुरा होइन, एउटा राज्यको चौथो अङ्ग हो भने कुनै पनि झाँक्रीसँग मिलेर गर्ने कुराहरू होइन है। र हजुर आउनुहुन्छ, मैले इन्टरभ्यू दिन्छु, हजुर जानुहुन्छ, यो एउटा तपाईँको दायित्व हो, मेरो ऊ हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कुनै पनि एउटा झाँक्रीले झाँक्रीको खुट्टा तान्ने भने त्यो झाँक्री नै होइन, त्यो कुनै एउटा त्यो चाहिँ एउटा झाँक्री होइन। झाँक्री भइदिएको त्यो आफूलाई थाहा होला नि त, के होला कसो होला भन्ने कुराहरू थाहा होला नि त। र मान्छेलाई चाहिँ के हुन्छ भने अलिकति यो भाइरल भयो, अलिकति यो यसको यसरी आसन चल्न थाल्यो, हो हाम्रै साथीभाइहरू छन्, धेरै छन्, खुट्टा तान्ने त माथि उमो गएपछि जसले पनि खुट्टा तान्छ नि, होइन र?
होइन, खुट्टा तान्ने मात्रै होइन कि तपाईँलाई त कतिले ठग्यो, ठगोयो, पैसा मात्रै असुल्यो अथवा तपाईँको मन्त्र सन्त्र केही छैन भनेर कति धेरैले आरोप पनि लगाइरहेको छ कि।
अब यस्तो छ, मन्त्र छ छैन त सामने आम्ने बसेर भिड्नु पर्यो, मन्त्र छ छैन देखाउनलाई, कि त्यो छैन कि म छैन, होइन? अगाडि बसेर गर्नु पऱ्यो नि त, पछाडि कुरा काटेर हुँदैन। र अर्को कुरा ठगेको कुरा गर्दाखेरि चाहिँ कसित कति पैसा ठग्यो त्यो पनि प्रमाण लिएर आइज, त्यसको म डबल पैसा पनि दिन्छु। किनभने
तपाईँले जस्तै अब जस्तै तपाईँले यो भनिरहनु भएको छ नि, डबल पैसा दिन्छु भनेर भन्नुभएको छ, जस्तै तपाईँले भक्तजनहरूसँग पैसा त्यस्तो धेरै असुल्ने अथवा तपाईँको भक्तजनहरूलाई मर्का पार्ने, भक्तजनहरू ऋणी कराउने त्यो त गरेको छैन होला नि त।
अब यस्तो छ, बरु उहाँहरू धेरै ठाउँ गएर पीडित भएर घरि कोहीले सुन बेचेर आएँ, कोहीले यस्तो बेचेर आएँ, मेरो सर्वसारा सिद्धियो, मैले एउटा पूजा गरेँ, तैँले चाहिँ यस्तो गरिदिनुपर्छ, फेरि मलाई पैसा चाहिन्छ, थप्नुपर्छ भन्ने कुराहरू हुन्छ। तर हामी कहाँ त्यस्तो कुरा हुँदैन, किनभने हामीले नसक्नेहरूलाई धेरैलाई उद्धार गर्दैछौँ। अब हजुरहरूले अब त्यसको भिडियोहरू हेर्नुहुन्छ भने हामी देखाइदिन्छौँ, धेरैलाई उद्धार गरेका छौँ। हामीले कसैलाई उद्धार गऱ्यो भने हामीले चाहिँ यसलाई उद्धार गऱ्यो भनेर हाल्दैनौँ, किनभने अरूले जस्तो एउटा 100 रुपियाँ दिए पनि हाल्ने, 200 दिए पनि हाल्ने छैन। हामी लाखौँ रुपियाँ को काम गर्दै पनि उहाँहरूलाई हामीले छोडिदिएको छ भने उहाँहरूको एउटा चाहिँ जुन दुःखमा उहाँहरू पीडामा छटपट्टि हिँड्नु भएको छ, यता हुन्छ कि उता हुन्छ कि भने यता खर्च गऱ्यो उता खर्च गऱ्यो, लास्टमा कतै नै हुँदैन, लास्टमा आउने मोहनीका महाराजा कहाँ फेरि।
हो, अब मैले यसमा जोडेँ, हामी फटा मान्छेहरूको सङ्गत गर्दैनौँ। एक नम्बरमा फटा मान्छेहरूलाई हामीले साथ दिँदैनौँ र फटा मान्छेहरूको न्युज बनाउँदैनौँ। तपाईँहरूले पनि हेरिरहनु भएको होला, देखिरहनु भएको छ होला, पछिल्लो समयमा मेरोमा मैले कसरी भिडियो हालिरहेको छु, कस्तो मान्छेलाई सपोर्ट गरिरहेको छु भन्ने कुराहरू तपाईँले छर्लङ्ग देखिरहनु भएको छ। विनोद गुरुको निरन्तर मैले फलोअप गर्नु र विनोद गुरुलाई चाहिँ मैले निरन्तर यो न्युजहरू बनाउनुको कारण चाहिँ के हो भने विनोद गुरुको मन यति कमलो छ नि, अहिले तपाईँलाई मलाई यस्तो गाह्रो भएको छ भने तुरुन्तै पैसा दिनुहुन्छ, मलाई यस्तो गाह्रो भएको छ भने तुरुन्तै चामल पठाइदिनुहुन्छ, मलाई यस्तो गाह्रो भएको छ भने तुरुन्तै जेन्जी सामान पठाइदिनुहुन्छ। त्यस्तो मनकारी मान्छेलाई कमसेकम गरिखान त दिनु यार। उहाँले एउटा गरिब दुखीको घरमा चुलो नबालेका मान्छेहरूको चुलो बालिदिनु भएको छ होइन, हरेक कुरामा सपोर्ट गर्नुभएको छ। अनि त्यस्तै मान्छेहरूलाई खेदो गर्नुहुन्छ, कहिले तपाईँको विनोद गुरुलाई, कहिले दुर्गाकाली मातालाई, कहिले हारती मातालाई, कहिले सरु मातालाई। यी मान्छेहरू राम्रा छन्, यी मान्छेहरूलाई हामीले संरक्षण गर्नुपर्छ। उहाँलाई संरक्षण गऱ्यो भने सनातन धर्म जोगिन्छ। सनातन धर्म जोगियो भने नेपालीमा भएका 77 जिल्लामा भएका गरिब दुखी घाँस बाँस कपासको व्यवस्था नभएका व्यक्तिहरूले घाँस बाँस को व्यवस्था गर्न पाइन्छ। मैले अस्ति एउटा अपाङ्ग केन्द्रको भिडियो हालेको थिएँ, दुर्गाकाली माताले हिजो गएर सहयोग गर्नुभयो, विनोद गुरुले म पनि जान्छु, मलाई पनि सहयोग गर्छु भनेर भनिरहनु भएको छ। भनिसकेपछि तपाईँहरूले यस्ता मान्छेलाई संरक्षण नगर्ने कि नगर्ने? एउटा के गर्यो भने तपाईँको खुट्टा तान्ने, यसलाई कसरी हुन्छ तल पार्ने, यस्ता गल्ती तपाईँले गर्नुभयो भने नि तपाईँहरूले दुःख पाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि अन्तिममा के भन्नु छ तपाईँ हजुरलाई?
अब यस्तो छ, अन्तिममा के भन्नु छ नि, कि आफू गरेर खाऊ कि अर्कालाई गरेर खान्देऊ, खुट्टा हुन त खुट्टा तान्ने काम नगर, किनभने आफूसँग ज्ञान गुठी आफ्नो खुबीले गरेर खाऊ, होइन भने मका काम गर्न आऊ, सक्दैनौ तिमीले गरेर खाँदैनौ, अर्का रिस्ता गर्छ भने मका आऊ, तिमीलाई भने जस्तो तलब दिएर राख्छु, काम गर्न आऊ, भोलि गएर आउँछ भने त्यसको लागि ऊ छ। तर खुट्टा तान्ने काम नगर। दुई चारजनाले खुट्टा तानेर मलाई केही पनि हुँदैन, मलाई किनभने मेरो भक्तजनको सपोर्ट छ, किनभने मलाई यी झाँक्रीहरू माताहरूले मलाई खुट्टा तान्ने केही हुँदैन, मेरो केही एउटा रङ पनि हल्लिँदैन, किनभने मलाई एउटा भक्तजनको विश्वास भएर मेरोमा यति धेरै आउनुहुन्छ नि। अहिले यो झन् पछिल्लो समयमा त उहाँहरूले यति धेरै विश्वास गरेर आइदिनु भएको छ कि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म जति पनि उहाँहरूलाई त्यस्तै दुश्मनी मोल्नु छ भने आउने हो क्या, टेबल टक गरेर कुरा गर्ने हो, उहाँहरूसँग के गरेको छ, उहाँहरूको मैले के बिगार्दैछ छ कि त्यो कुराहरू हो, टेबल टक गर्ने हो। होइन भने दुनियाँथरी कमेन्ट गरेर हुन त दुई चारजना कमेन्ट गरेर मलाई केही फरक नि पर्दैन, किनभने मलाई भक्तजनहरूले फुल सपोर्ट गरेपछि दुई चारजना झाँक्री माताहरूले आफ्नो साथीभाइ इष्टमित्रहरूले कमेन्ट गरेर मलाई केही फरक पर्दैन, मेरो एउटा कपाल पनि हल्लिँदैन। त्यो भएको कारणले गर्दाखेरि म कसैसँग डराउँदिनँ, म आफ्नो सत्य गरेर खान्छु, सत्य चलाएर हिँड्छु र उहाँहरूलाई म सत्य बाटो देखाउने मेरो एउटा भगवान्ले दिएको जुन शक्ति छ त्यो कुराले गर्दाखेरि चाहिँ म उहाँहरूलाई सत्य बाटो देखाएर हिँड्छु। अरूले जे भने पनि जसो भने पनि मलाई केही फरक पर्दैन।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, जय सम्म, जय भोलेनाथ।